तर यो कामको डिजाइन चाहिँ मैले नै पाएको भएदेखि हुन्थ्यो, पाउन पाए हुन्थ्यो अथवा मेयर साहबले दिनु भएन भन्ने गुनासो छ कि छैन दाजु?
त्यो पनि भन्न सकेका छैनन्, पठाउनु पनि सकेका छैनन्, अनि कहाँबाट मिल्छ त नि?
सकिया छैन, सकिया छैन। साथीहरू, यति बेला हामी ज्येष्ठ नागरिक पार्कको सबैभन्दा तल्लो भागमा आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला ज्येष्ठ नागरिक पार्कको यो तल्लो सबैभन्दा तल्लो भाग हो, जहाँ मैले तपाईँहरूलाई अघि जहाँ हाम्रो डिजाइनर गोपाल राई दाईले जुन फिगरमा पनि देखाउनु भयो होइन, यो सबैभन्दा तल्लो भाग हो यो, जसरी अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। र यति बेला ओहो यति धेरै हुनुहुन्छ होइन, यहाँदेखि चट्टैसँगले चाहिँ माथि हाम्रो welcome ट्रस्टको प्रवेश गेटसम्म नै हामी देखिरहेका छौँ भनेदेखि यति बेला भने हाम्रा डिजाइनर रामप्रसाद राई दाईलाई पनि यति बेला यहाँ देख्दैछौँ। सायद उहाँले पनि थोरै पसिना निकाल्न जाउँ भनेर आउनु भयो जस्तो छ होइन। तपाईँको सशरीर उपस्थिति यहाँ देख्दाखेरि चाहिँ नि यो राम्रो काममा मैले पनि केही गर्नुपर्छ भन्ने त त्यो छ नै होइन, तर यो कामको डिजाइन चाहिँ मैले नै पाएको भएदेखि हुन्थ्यो, पाउन पाए हुन्थ्यो अथवा मेयर साहबले दिनु भएन भन्ने गुनासो छ कि छैन दाजु?
पटक्कै छैन। यो मैले त भनेको छु त बारम्बार, त्यो जताततै एउटाको मात्रै नाम राम्रो होइन, होइन काम गर्ने मान्छेको
तर मान्छेले त त्यही गर्छ नि, मैले मात्रै काम पाऊँ होइन, मैले मात्रै गरौँ, मैले मात्रै खाउँ भन्ने हुन्छ नि कतिको त।
हो।
मैले त्यो भन्न खोजेँ हो खास।
त्यस्तो पनि छन्, तर म चाहिँ त्योभन्दा अलिक माथि उठेर अब किनभने अब के गरेको भए पहिल्यै मैले यहाँको कन्सेप्ट बनाइसकेको थिएँ होइन, त्यो कन्सेप्टमा गएको भए गएको गएको भइहाल्थ्यो।
हजुर।
अब त्यो नभइसके पछाडि अहिले उहाँले जिम्मा पाउनु भएको छ। यो कस्तो भने निःशुल्क रूपमा श्रमदान हो होइन, जसले गर्दा नि हुन्छ क्या।
हुन्छ।
अब के अब ठेक्का पट्टाकै जस्तो भए मारामार हुनुपर्थ्यो, यो भने त श्रमदान हो, जसलाई टाइम हुन्छ होइन, जसलाई गर्ने एउटा इच्छा हुन्छ होइन, गर्छु भन्ने मान्छेले नै गर्ने हो क्या।
तर इतिहासको कुरा छ यहाँ त, यो ज्येष्ठ नागरिक पार्क बनाइँदैछ, मैले पाएको भएदेखि मैले बनाएको भन्ने इतिहास रहन्थ्यो, त्यो लोभ पनि हुन्छ नि त मान्छेसँग।
अनि होइन होइन, त्यो लोभ पटक्कै छैन, जसले बनाउँदै नै हुन्छ। मैले भने होइन, त्यो यस्तो हुन्छ क्या। अब थुप्रैजना अहिले यहाँ जोडिनु भएको छ अभियानमा होइन, हल्का सपङ अभियानमा धेरै राम्रो राम्रो होइन एक्सपर्टहरू आइराख्नु भएको छ होइन।
हो हो हो,
सबैले एउटा एउटा के अरे उहाँको रोल दिनुपर्छ होइन काम गर्ने। यो चाहिँ आफ्नो काम एउटा काम जस्तो अब फलानाले गर्छ होइन भनेर अब सधैँभरि समय हुँदैन, भ्याउँदैन होइन।
एउटैले मात्रै
अघि नै मैले भने नि त्यो निःशुल्क भएको कारणले गर्दाखेरि समय दिनु सकिँदैन। समय दिनु नसकेपछि के हुन्छ भने अलिकति क्वालिटी हुँदैन,
त्यो काम पुरा हुन सक्दैन, क्वालिटी हुँदैन,
अनि हेर्दा पनि राम्रो देखिँदैन।
राम्रो
अब सपोज अहिले मसँग टाइमै छैन अनि यहाँ म हप्तामा एक दिन पनि आउन सकिनँ भने त यो बनिँदैन नि त यो पार्क त।
बनेको
जोसँग त्यो इच्छा शक्ति हुन्छ, गर्छु भन्ने हुन्छ, समय छ, उहाँले गर्ने। र विशेष गरी अब उहाँको कामलाई हेरेर नै मेयरज्यूले चाहिँ उहाँलाई एउटा डिजाइनरको रूपमा डिजाइन गर्नु भनेर दिइसकेको कुरो हो होइन।
हजुर
अर्को कुरो चाहिँ अनि नेतृत्वले उहाँले गर्नु सक्छ भनेर दिने हो नि त।
हो,
अनि यहाँ म गर्छु कि म गर्छु भन्ने होइन क्या, नेतृत्वले सही निर्णय गरेर होइन उहाँले गर्नु सक्छ।
भन्ने होइन।
एउटा पोटेन्सियल हुन्छ नि उहाँभित्र भएको, त्यो देखेर नै त्यो गरेको हुनाले।
हजुर। तर यस्तो नि दाजु, तपाईँसँग पनि त त्यो छ नि त, त्यो पोटेन्सियल छ होइन, त्यो कुशलता छ होइन। मैले पाएँ हुन्थ्यो भन्ने कुरा तपाईँले यदि राख्नु भएको भएदेखि आज सायद यहाँ आएर तपाईँले काम पनि त गर्नुहुन्थेन होला, तपाईँको अनुहार पनि त यति उज्यालो हुँदैन थियो होला होइन।
होइन होइन, के अरे मैले भने म
तपाईँसँग मतलब भन्न खोजेको त त्यो छैन, मैले पनि बुझेको छु।
त्यो मसँग लोभ छैन, त्यो धेरैले त्यो क्वेसन्स गर्नु भइरहेछ कि मैले भने नि अब हिजोको दिनमा त्यो कन्सेप्ट बनाएर गरेको भए गरेकै हुन्थ्यो, अब त्यो नभइसकेपछि अहिले जुन हिसाबले भएछ यो पनि उत्तमै हुँदैछ।
हजुर
किनभने यस्तो छ क्या, यहाँ त कस्तो छ भने मैले फगत मैले डिजाइन पाइनँ भने म बेखुसी हुने अथवा कसैले पायो भने खुसी हुने भन्दा पनि हामी समग्रमा सबै खुसी हुनुपर्ने चाहिँ एटलिस्ट यो राम्रो प्र्याक्टिस भइरहेछ होइन। म त बराबर भइ नै रहेको छु, अलि जति पनि यहाँ महिला दिदीबहिनीहरूको सहभागिता छ नि, यो महिला सशक्तिकरणको अभ्यास हो क्या, यो चाहिँ प्र्याक्टिकल्ली फिल्डमा हो।
हो हजुर
योभन्दा अगाडि चाहिँ सभा सेमिनारमा अथवा वार्षिक रूपमा एउटा मेला लगाएर अथवा के गरेर गरिन्थ्यो भने अहिले चाहिँ प्र्याक्टिकल्ली साँच्चै नै फिल्डमा आएर यसरी महिलाहरूको सशक्तिकरणको अभ्यास गरिँदैछ।
गरिन्थ्यो भने। हजुर
अब यो भनेको त यो इनिसियल फेज भन्छ यसलाई।
हजुर सुरुवाती चरण।
अब यो यहाँबाट हामी अगाडि अब 5 वर्ष पछाडि अझै हामी चाहिँ डेभलप भएर होइन अझै धेरै गर्न सक्छौँ।
हजुर
अब महिला दिदीबहिनीहरूलाई अहिले यति भइसक्यो, अहिले यसको नेतृत्व महिला दिदीबहिनीले गरिराख्नु भएको छ नि त।
यस विष्णु याखा भाइज्यूले गरे।
हाम्रो विष्णु याखा दिदीले गरिराख्नु भएको छ, रोज गार्डन हाम्रो गङ्गा लिम्बू सेरेङ दिदीले गर्नुभयो होइन, यता मौनता झाँक्री र हिरामाया दिदीले गर्नुभयो होइन।
हो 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 हो।
भनेपछि यसरी नै उहाँलाई एक एकवटा यसरी दिँदै होइन एउटा अनुभव बटुल्न होइन एक्सपिरियन्सको लागि दिइराख्नु भएको छ। त्यो चिजले पक्कै पनि इन फ्युचरमा अझै ठुलो कामहरू गर्न सकिन्छ क्या
ठ्याक्क अघि दाजु मैले यहाँ बिचमा कुरा रोकाइहालेँ। पहिला जुन एउटा कन्सेप्ट आएको थियो हजुरसँग होइन, त्यो कन्सेप्टमा चाहिँ कस्तो थियो त भन्न मिल्छ सरस्वती?
होइन। अब त्यो गइसकेको कुरो हो होइन, अहिले नभनौँ त, किनभने अब धेरैपल्ट भनिसकिएछ त, किनभने त्यो भनिरहँदाखेरि अब यहाँ डिस्ट्र्याक्ट हुन्छ, यहाँ डिस्ट्र्याक्ट हुन्छ।
नभनौँ। यहाँ भएको कन्सेप्टलाई फेरि डिस्ट्र्याक्ट हुन सक्ला
त्यो धेरै अगाडिको कुरो हो, त्यो एक वर्ष अगाडिको कुरो हो त्यही।
एक वर्ष अगाडिको कुरा।
त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा यसो गर्न सकिन्छ भन्ने मात्रै त हो त्यो पनि होइन। त्यो भएको कारणले अब अहिले यो कामलाई डिस्ट्र्याक्ट गर्छ त्यसले। त्यो भएको कारणले अब जे भइ बनिँदैछ होइन, अब एउटा यसलाई नै बृहत बनाउने, एउटा नै ब्युटिफुल बनाउने काम होइन, र छिटो सम्पन्न गरेर ज्येष्ठ नागरिकहरूलाई यसो आएर होइन मनोरञ्जन गर्ने ठाउँ अब तिर लाग्नुपर्छ हामी चाहिँ।
भनेपछि उहाँलाई दिँदाखेरि यति थोरै पनि तपाईँलाई लोभ लालच छैन, तपाईँ मनमा त्यस्तो तिक्तता छैन।
केही छैन, केही छैन, केही छैन, छैन छैन। किनभने यो अब अहिले त म आफ्नो टाइममा आउन सक्छु नि त। यदि म जिम्मेवारी लिएको भए म आफ्नो यहाँको टाइममा आउनु पर्थ्यो।
तपाईँ त टाइम टु टाइम 11 बजे आइपुग्नु पर्थ्यो। 11 बजे त यो फिल्डमा मात्रै हो, बाँकी वर्कहरू त अब
बाँकी पेपर वर्कदेखि लिएर होइन डिजाइनिङको काम होइन, अनि
तिनीहरू त प्रेसर पनि हुन्छ फेरि अब समयले पनि।
प्रेसर हुन्छ नि, टाइम फ्रेमहरू हुन्छन् होइन।
तर यदि मेयर साहबले दिनु नै भएको भएदेखि तपाईँ नाइ चाहिँ भन्नुहुन्थेन होला।
होइन म गर्दिनँ थिएँ, दिँदा पनि म गर्दिनँ थिएँ।
हो,
त्यो हो क्या मुख्य उद्देश्य चाहिँ, म दिँदा नि नगर्ने नै हो।
बल्ल प्रश्न भयो नि त। म इभन प्रश्न भर्खरै भएँ।
दिँदा पनि नगर्ने हो, किनभने त्यो मासतिर थुप्रै नामहरू आयो क्या मेरो, अनि त्यो भएपछि त्यो पाखैभरि मेरै मात्रै नाम हुनुपर्छ भन्ने होइन क्या, यो चाहिँ सबैले बुझ्नुपर्छ।
त्यसो त तपाईँ एसएनएस चौतारी, एसडिबी रोज गार्डन, झाँक्री द अनि मौन त चारवटामा तपाईँको डिजाइन आइसकेको छ। अहिले फेरि चर्चित महिनामा लाखौँ आम्दानीको स्रोत तिनीहरू नै छन्।
इनफ। अनि त्यो भएपछि म दिँदा पनि गर्नुपर्छ भनेर पनि म गर्दिनँ थिएँ,
तर गर्दिन थिएँ भनेर तपाईँले मेयर साहबको प्रस्तावलाई अस्वीकार गर्दै गर्दा तपाईँले सक्दै नसक्ने भनेर गर्दिनँ भन्नुभएको हो कि अथवा अरूले पनि गर्नुपर्छ है भन्ने हिसाबले हो त?
होइन अरूले गर्नुपर्छ भन्ने कुरा। अब सक्दै नसक्ने भन्ने कुरो त आउँदैन। अब मैले भने बारम्बार अब म एकाडेमिक हिसाबले नआए पनि भुइँफुट्टा हो होइन,
हो हो, तपाईँको कला त, तपाईँको कला डिजाइन त अहिले संसारमा चिनेका छ नि त।
र पनि अब तर कस्तो भने धेरैले त्यही सोच्छ कि होइन नि, मलाई त उहाँले दिँदा पनि म नगर्ने नै हो, किन मसँग टाइम छैन अहिले।
टाइम छैन।
हिजो टाइम थियो होइन, मैले सुरुमै भनेको थिएँ 365 दिन म श्रमदान गर्छु भनेर सुरुमै घोषणा गरेको, मैले डे वानमै गरेको। अब सुम्निमा पारवाङ बनिँदाखेरि 100 दिन गर्छु भनेको थियो होइन।
अहिले तपाईँले त्यो वचन दिइसक्नु भएको छ, प्रतिबद्धता गरिसक्नु भएको छ।
त्यो भएको कारणले अब मेरो अहिले रेस्ट बसेको, मौन बसेको एउटा त्यो पनि हो, किनभने मैले त त्यहाँ पनि टाइम दिनु छ नि त।
टाइम दिनु
भनेपछि अब यहाँ चाहिँ बेला बेलामा आउँदा एकछिन आउँदै होइन, आधी घन्टा 10 मिनट काम गरौँ होइन, आफ्नो टाइममा गर्नु पाइयो नि त खुसीले, त्यस्तो हुन्छ।
हजुर। ल एउटा
जिम्मेवारी भनेको चाहिँ महत्त्वपूर्ण काम हो कि।
अब अन्तिममा एउटा मात्रै प्रश्न छ होइन, मेयर हर्क साम्पाङले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ होइन, दलै खोल्ने भनेर उहाँ अगाडि बढिसक्नु भयो, यो कतिको आवश्यकता छ दाजु?
होइन यो चाहिँ अब
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा अब हुनसक्छ, समयको माग पनि हुनसक्छ होइन।
हजुर
अहिले ठुला भन्ने दलहरूबाट आजीव भएको कारणले गर्दाखेरि पब्लिकहरू एकदम उकुस मुकुस छ होइन।
हजुर हो,
त्यसो भएको कारणले गर्दाखेरि केही न केही एउटा शक्तिहरू खोजमै छन् होइन, र देशको एउटा माटोको माया गर्नेहरूमा पनि एउटा केही गरौँ न भन्ने हुटहुटीहरू छन् होइन।
छन्।
तर अब त्यो समय नमिलेको अथवा त्यो हुन्छ नि धेरै कुरो घडी पल भन्छ नि, नमिलिरहेको अवस्था थियो होला।
हो। हजुर, राइट टाइम आएको हो अब
तर अहिले त्यो आँट गरिँदैछ, तर पार्टी चलाउनलाई चाहिँ त्यति सहज चाहिँ छैन धेरै हिसाबले।
छैन।
तर जुन उहाँले नयाँ फरक तरिकाले गर्ने भनेको छ नि, त्यसो भएको कारणले गर्दा चाहिँ नेतृत्वलाई चाहिँ भार नबोकाउने, अब त्यो केन्द्रीय समितिहरू हुन्छ नि जम्बो नबनाउने, सीमित बनाउने भन्ने कुरोहरू छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि खर्चहरूमा कटौती होइन, किनकि अब 753 पालिकामा एक एकवटा अफिस खोल्दा पनि 753 होइन
हजुर हजुर त गयो, चाहियो अफिस त चाहियो त्यतिजना।
अफिस चाहियो। एउटा अफिसको न्यूनतम अब एउटा स्टाफ चाहियो होइन, भाडा तिर्नु पऱ्यो, स्टेसनरी गर्दाखेरि थुप्रै खर्चहरू आउँछ क्या, करोडौँ आउँछ महिनामा।
हजुर।
भनेपछि त आर्थिक स्रोतहरूको कुरो नै आयो
अर्को कुरा चाहिँ नि मैले सकिहालेको थिएँ, अहिले बालेन, हर्क, कुलमान यी रविहरू मिल्नुपर्छ भनेर कतिपय जनताले भनिरहेका छन् होइन, तर उहाँहरूमा अहिले नै तत्कालै त्यो छाटकाट देखिँदैन होइन। यदि उहाँहरू मिलेनन् भने फेरि एमाले काङ्ग्रेसले नै भोलि चाहिँ नि तपाईँको जित्छन्, उनीहरू मिल्नुपर्छ भनिरहेका छन् क्या। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन। त्यो पब्लिकको त्यो सुझावहरू स्वाभाविक हुन् होइन,
हजुर,
तर कतिपय कुरोहरू मिल्दैन नि त होइन।
मिल्दैन, भिजनहरू मिल्दैन, एजेन्डाहरू मिल्दैन होला, विचारहरू।
चाँदी र सुन एकै ठाउँमा मिल्छ नि त, चाँदीको गुण फरक हुन्छ, सुनको गुण फरक हुन्छ।
चाँदी सेतो हुन्छ, तपाईँको सुन पहेँलो हुन्छ, सुनौलो हुन्छ,
हो, त्यसो भएको कारणले गर्दाखेरि तर एकै ठाउँमा बनाएर लाउन चाहिँ सकिन्छ नि त
सकिन्छ, सकिन्छ, रङ मिल्दैन,
होइन। रङ नमिले नि एउटा एकै ठाउँमा बनाएर फाल्टो फाल्टो तरिकाले बनाएर एकै ठाउँमा भन्नुको मतलब चुनावमा सहकार्यहरू गर्न सकिन्छ किन
एकै ठाउँमा चेन बनाएर लाउन सकियो होइन, एउटा सुनको एउटा चाहिँ तपाईँको मिसाउँदा चाहिँ हुन्छ।
तर मिसाउँदा चाहिँ अलिकति मिल्दैन होइन, त्यही नै हो।
हजुर हजुर हजुर,
त्यसो भएको कारणले अब त्यो पब्लिकले त्यो हिसाबले हेर्नु ठिकै हो, त्यहाँदेखिको प्राविधिक कुरोहरू हुन्छ नि त फेरि
ठ्याक्कै भनिदिनु न, मिल्दैन भनेको कुरा चाहिँ के हो खास? त्यो उहाँहरूको विचारहरू मिल्दैन भन्नु खोज्नु भएको कि अथवा अर्को एजेन्डा?
होइन होइन, सोच फरक हुन्छ नि त, एजेन्डा नै फरकहरू हुन्छन् कतिपय कुरोहरू होइन, सबै एजेन्डाहरू मिल्दैनन्।
हजुर
अब अहिलेको मुख्य एजेन्डा भनेको चाहिँ भ्रष्टाचार विरुद्ध भनेर नि देश चाहिँ भ्रष्टाचारीहरूले खत्तम बनाए ठुला दलहरूले भन्ने छ होइन, त्यो एजेन्डासम्म ठिकै हो, तर त्यहाँबाट थुप्रै छ नि त होइन।
छ,
अब जीवन चलाइरहँदाखेरि मान्छेको सुरुमा चाहिँ के हुन्छ भने चाहना एउटा घर भएदेखि होइन एउटा हुन्थ्यो भन्ने हुन्छ, अनि त घरले मात्रै हुन्छ त, त्यहाँभित्र त थुप्रो एलिमेन्टहरू छन् नि त, ती सबै एलिमेन्टहरू नमिल्नु सक्छन् क्या।
हुन्थ्यो, हुँदैन। हजुर
त्यसो भएको कारणले गर्दाखेरि सबैको यसो जोड घटाउ गरेर अथवा काँट छाट गरेर मिलाउँदा मिले राम्रो हो भन्ने हो पब्लिकको चाहिँ, तर त्यस्तो हुँदैन। नत्र भने त कम्युनिस्टहरू मात्रै मिलेदेखि पनि त यो देशमा निकास पाउँछ नि त, किन मिलेन नि त होइन, त्यहाँ थुप्रै कुरो छ नि त।
पाउँथ्यो,
त्यसो भएको कारणले गर्दाखेरि अब चुनावमा सहकार्यहरू गर्न सक्छन् होइन,
सक्छन्, तर एउटै पार्टीमा आउनुपर्छ भन्
एउटै पार्टीमा अलिकति सब अट्न सक्दैनन्।
अटाउन मुस्किल।
जस्तो अब अहिले नयाँ पार्टीमा मेरो हक सामुज्यूको पार्टीमा आबद्ध हुनलाई श्रमदान गरेको हुनैपर्ने होइन, त्यसको एउटा इन्ट्रान्स भनेको नै श्रमदान हो।
हो, श्रमदान हो,
तल्लो तहदेखि माथिल्लो तहसम्म ले श्रमदान गर्नु पर्यो, किनकि श्रमदाता हो, पार्टीको सदस्य त होइन, होइन कार्यकर्ता होइन, श्रमदाता भनेपछि श्रमदाताबाटै नेतृत्व चयन गर्ने हुनाले सुरुमा त फिल्डमा काम गर्नु पऱ्यो नि त होइन।
श्रमदाता हो, हो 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 हजुर
यसरी उहाँहरूले गरिराख्नु भएको छ। अब यहाँबाट को चाहिँ अलिकति होइन हरेक हिसाबले फेरि अब भारी मात्रै बोक्नेलाई भन्दा पनि भारी पनि बोक्ने होइन, अलिकति आइडिया पनि लगाउने, अलिकति बोल्न पनि सक्ने त्यस्तोहरूलाई नेतृत्व चयन गर्ने हो नि त। यसरी अहिले यो प्र्याक्टिस पनि त्यही नै हो। उहाँहरूलाई किन जिम्मेवारी दिन्छ, उहाँलाई हरेकले दिएको जिम्मेवारी कसरी चाहिँ उहाँले चाहिँ पुरा गर्नुहुन्छ होइन भन्ने नै हो नि त। अब जस्तो सायद मलाई दिएको जिम्मेवारी पनि त्यही थियो होला होइन, अहिले हाम्रो गोपालजीलाई दिनुभएको जिम्मेवारी त्यही हो, कसै गर्दछ त भन्ने नै हो क्या, नेतृत्वले त्यसरी दिने हो।
त्यही थियो। हो हो
अनि हो। त्यहीँबाट चाहिँ फिल्ट्रेसन हुँदै छानिँदै छानिँदै होइन अपग्रेडिङ हुँदै जाने हो क्या माथिल्लो तहमा त। त्यसो भएको कारणले गर्दाखेरि अब रवि लामिछानेहरू यसरी आएर हप्तामा 6 दिन अथवा दिनै पछि श्रमदान गर्ला नि त।
श्रमदान गर्न
अहिले दिदीबहिनीहरूले बिहान तल डिभाइडरमा गएर आएको हो नि त, अहिले फेरि यहाँ नै गरिराख्नु भएको छ।
हो गरिराख्नु भएको छ यहाँ
भनेपछि यस्तो गर्नु सक्छन् त होइन भन्ने हो क्या। जस्तो अब बालेन शाहले पनि होइन यसरी श्रमदान गर्नु सक्नुहुन्छ त भन्ने कुरो हो होइन।
भने चाहिँ मिल्दैन यो। अघि तपाईँलाई भने जस्तो साङ्ली बनाएर एकै ठाउँ चुरा बनाउनु त सकियो, तर सुन पहेँलो हुन्छ, उनीहरू सेतो हुन्छ, पितल सेतो हुन्छ भने त मिल्दैन यो।
धेरै सकियो, त्यो मिल्दैन पनि
फेरि हर्क साम्पाङसँग चाहिँ भिजन विचार पनि क्लियर छ भनेर भन्छन् होइन कतिले चाहिँ होइन, उहाँ चाहिँ क्लियर कट भएर उसले हरेक कुरा चाहिँ क्लियर गरेर स्पष्ट देखाएर आउनु भएको छ अरे।
होइन। स्पष्ट स्पष्ट छ त।
अरूको चाहिँ फेरि स्पष्ट छैन भन्ने कुरा पनि छ।
मेरो टिममा आएर कसैले श्रमदाता भनेर आएर होइन कसैले गलत काम गर्छ भने हर्क साम्पाङले सिडिओ कार्यालय र पुलिस स्टेसनमा गएर बोल्दैन भनिसकेको छ त नि, स्पष्ट हो नि त होइन। भन्नुको मतलब यहाँ आउँदा क्लियर भएर आउनुभयो त आवश्यकता पनि हो, किनभने कतिजनाले जोगाउने भन्ने कुरो हो नि त।
त्यो चाहिन्छ, त्यो चाहिन्छ।
अहिले ठुला ठुला दलहरूमा त त्यही हो नि त।
हिजो दलमा पनि भएको त्यही हो।
अब नेतृत्वले कार्यकर्तालाई जोगाइराख्नु पर्नेछ होइन, अनि फेरि नेतृत्व कहीँ कतै गरे कहिले कहिले त यस्तो हुन्छ नि त, अब थुन्सेले छोप्दा छोप्दा गरेको चिज डोकोले छोप्दा त देखिन्छ, देखिँदाखेरि त के गर्नु पर्यो भने फेरि कार्यकर्ताले उफ्रिनु पर्यो, त्यहाँ नारा जुलुस टायर बाल्नु पर्यो होइन।
देखिन्छ, पऱ्यो पऱ्यो
अनि दुनियाँ अहिले रवि लामिछानेको पनि त्यही हो होला, उहाँभन्दा रवि लामिछानेभन्दा धेरै अकुत कमाउनेहरू छन्, तर उहाँ पनि चोखो त होइन।
धेरै छन्, चोखो
अनि नभएपछि अहिले के हुन्छ त, सिग्नेचर क्याम्पेन गरेर उहाँलाई बचाउनु पर्ने अवस्था छ होइन। भनेपछि त अब भोलि त कार्यकर्ताहरू पऱ्यो भने त फेरि नेतृत्वले बजाउनु पर्छ क्या।
बचाउनु पर्ने अवस्था छ।
हो, उहाँको चाहिँ दुवैतर्फबाट त्यस्तो हुन्छ। हुनु बित्तिकै त्यहाँ सही काम नहुने भयो होइन, गलत काम पुरानै भएको नि, नयाँ भन्नु नै छैन, त्यहाँ पुरानो शैली नै जान्छ।
पुरानै भयो त्यो, पुरानो नयाँ भए पनि पुरानै शैली भयो त्यो। नयाँको त्यो केही देखिएन, नयाँ देखिएन।
अब अहिले अब धेरैको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको मिल्नुपर्छ भन्ने छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले यहाँ आउनुभयो मध्ये कतिजना हुनुहुन्छ होला त? छैन होइन। उहाँहरू त एकदम छुटेरै बस्नु भएको छ होइन। केही आउँदै हुनुहुन्थ्यो, अब उहाँहरू पनि पछिल्लो अवस्थामा त्यो नेतृत्वहरूको कारणले गर्दाखेरि उहाँहरू पनि आउनु सक्नु भएन। भनेपछि त नेतृत्वहरूले के भन्नु पर्यो होइन, ल तपाईँहरू जानुहोस् हर्क साम्पाङ अभियानमा तपाईँहरू खुलेर काम गर्नुहोस् भन्नु पर्यो, त्यो पनि भन्न सकेका छैनन्, पठाउनु पनि सकेका छैनन्।
हो पऱ्यो, सकिया छैन, सकिया छैन,
अनि कहाँबाट मिल्छ त नि? मिल्दै मिल्दैन त नि होइन।
मिल्दैन।
हामीलाई चाहिएको चाहिँ भनेको छ नि त हर्क साम्पाङले, मलाई त टाउको चाहिएको होइन, मलाई त हात खुट्टा होइन मात्रै चाहिएको भनेको छ, प्रष्ट छ।
त्यो प्रष्टै भन्नुभएको छ, सुरुमै भन्नुभएको छ उहाँले,
अनि अब
टाउको चाहिएको होइन, टाउको लागि त म काफी छु, मसँग के छैन भिजन, सबै कुरा छ मसँग, कसैले सिकाउनु पर्दैन।
अनि त्यही त टाउको धेरै भएर त्यो भयङ्कर हुने भए त रावण त यति बेला त यो संसार खाइसकेको हुन्छ नि त, टाउको धेरै छ नि त, त्यो टाउको धेरै भएर रावण विलय भएको क्या हो, त्यस्तो कुरो।
टाउको धेरै थियो होइन।
अनि अहिले हामीलाई किनभने हामी त निर्माणको पहिलो चरणमा छौँ, यो मुलुक त निर्माणै सुरु भएको छैन भन्दा नि हुन्छ।
हजुर
हामी निर्माणको पहिलो चरणमा छौँ। निर्माण गर्नको लागि हामीलाई औजार चाहिन्छ, हतियार होइन। हामीलाई चाहिँ भाषण होइन, हामीलाई चाहिँ पाखुरा चाहिन्छ होइन।
चाहिन्छ,
त्यो हो नि त, हामीलाई त ऊर्जा चाहियो नि। त्यो ऊर्जा कसले दिने भन्दा त नेतृत्वले दिने हो फेरि होइन।
ऊर्जा चाहियो।
नेतृत्वले ऊर्जा दिइरहेछन् हो। त्यसरी एक आपसमा यो चाहिँ कम्बिनेसन मिलेछ। अब यसलाई हो अझै केही सुधारहरू हुनुपर्छ। यो मतलब चाहिँ होइन कि अब हर्क साम्पाङ चाहिँ 100% पर्फेक्ट छन् होइन भन्ने होइन, किनभने भर्खर कति 3 वर्ष भयो प्र्याक्टिस गरेको, अझै सिक्नु बाँकी छ। भन्नुको मतलब चाहिँ यो मानेमा चाहिँ भयङ्कर हो चाहिँ कति बेला हो भने 33 वर्षदेखि जुन अभ्यास गरिरहेकोहरू भन्दा चाहिँ 200 गुणा अब्बल हो।
हर्क साम्पाङ